एक्सन लियो भन्दा उनीहरूले दुनियाँ दिमन गर्यो भन्दैमा हामीले पनि गर्न थाल्यो, ए तैँले किन यस्तो गरिस् भन्ने खालको हामीले गर्न थाल्यो भने झन् उनीहरूलाई ऊर्जा मिल्छ कि ओहो मैले गरेको कुराले चाहिँ उनीहरूलाई असर पर्दो रहेछ है, उनीहरूलाई इफेक्ट पर्यो मैले गरेको कुराले, मैले गरेको कामले, अब झन् योभन्दा बढी असर पार्नुपर्छ यिनीहरूलाई भनेर झन् उनीहरूलाई हौसला बढ्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म चाहिँ अहिलेको लागि चाहिँ एकदम संयमता अप्नाएर बसिरहेको छु।
अहिले कस्तो छ भने दाजु होइन, यो अर्लेस फ्यान क्लब त्यो फ्यान पेज चलाउनेहरूले नि अहिले यो यस्तो यो आफ्नै आइडलको फोटो बिगारेको छ क्या। मैले दुई तिनवटा आइडीमा हेरेको छु। पहिला पोजिटिभ भिडियोहरू हाल्ने मान्छेले अहिले आफ्नै उसको आइडलको फोटो बिगारेर हालेको भने।
छ, त्यसको एउटा टिम नै छ क्या भाइ। अब तपाईँहरूले कति बुझ्नु भएको छ कि छैन, त्यसमा एउटा लिडर पनि छ र त्यसमा टिम पनि छ होइन। मैले सबै बुझिसकेको छु। म त्यति बोल्दैन, बोलेपछि म रिसर्च गरेर एकदम तयारीका साथ आउने हो नि त होइन। मैले सबै बुझिसकेको छ। यसमा लिडर पनि छ, गर्ने मान्छे नै छ। यसमा पहिलेको जुन अन्डरग्राउन्ड भन्थ्यो नि, हो त्यस्तो अन्डरग्राउन्डहरू पनि धेरै छन्। त्यो अन्डरग्राउन्डलाई लिड गर्ने व्यक्ति पनि मलाई थाहा छ होइन। त्यो अन्डरग्राउन्डहरूसँग म लड्नु पर्दैन, हामी लड्नु पर्दैन कि। यदि भोलि गएर लड्नै परेको अवस्थामा त्यो लिडरसँग लड्ने हो कि, त्यो लिडरलाई बोलाएर कान समातेर होइन, नजिक छ भने अथवा टाढै भए पनि कान समातेर ल्याएर चाहिँ तैँले गरेको यो गल्ती हो नि त भन्नुपर्ने अवस्था पनि आउन सक्छ क्या। भोलि गएर बाहिरैबाट गरिरहेको म चाहिँ के भन्छु भने म चुप लगाएर बसेको चाहिँ होइन, यो एकदम संयमता अप्नाएर कुरो गरिरहेको हुन्छु। भोलि गएर उनीहरूले त्यसरी पर्सनल्ली मेरो फोटो भिडियोहरू उठाएर गाली गलौज गर्नु भन्दा मेरो फ्यामिली पनि देख्ने कुरा हो, मेरो नैतिकताको कुराहरू आउँछ, मेरो इज्जत इमानको कुराहरू आउँछ। त्यो त पर्सनल्ली गयो नि त त्यो कुराहरू होइन। भोलि गएर पर्सनल्ली गएको कुराहरूमा ऊ सधैँ विदेशमा त बस्दैन नि त, एक न एक दिन त नेपाल आउँछ होला नि त होइन। त्यतिखेर नेपाल आउने बेला मैले पनि कान समातेर चाहिँ तैँले किन यस्तो गरिस् होइन भनेर गऱ्यो भने त उसले के गर्ने त? त्यो कुरो पनि सोच्नुपर्छ क्या मान्छेले, पछिसम्म सोच्नुपर्छ होइन। मान्छेको बोली वचन सुनेर यो चाहिँ एकदम यस्तो अलिकति लाटो खालको हो होइन, यस्तो खासै ठुलो स्वरले पनि बोल्दैन होइन, गाली गलौज नै दिँदैन, यो मान्छेले के गर्छ र भन्ने खालको चाहिँ नसोच्दा हुन्छ होइन। फोटै हेरेर र बोली वचनै हेरेर मात्र अलिकति जज गरेर त्यो खालको त गर्न हुँदैन क्या। किन भनेदेखि फोटो बिगाऱ्यो, लासलाई उडायो, त्यो त ठिक छ। फोटो राखेर दुनियाँ यस्तो मुख छाडेर सुन्न नसक्ने मुख छाडेर चाहिँ हालिरहेको हुन्छ। त्यो त भोलि गएर मेरो फ्यामिलीले देख्छ, फ्यामिलीले प्रश्न उठाउँछ, साथी सर्कलको मान्छेहरूले देख्छ होइन। त्यो त एकदम नराम्रो पर्सनल्ली हो नि त। त्यस्तोको लागि चाहिँ अब चाहिँ अलिकति फेरि पनि भयो भने चाहिँ फेरि पर्सनल्ली नै एक्सन लिनुपर्ने हुन्छ कि मैले सोचिरहेको छु होइन। पहिले त्यो जसरी पर्सनल्ली एक्सन ल्यायो त्यो अहिले त्यो मान्छे टिकटकमा गुमनाम छ, त्यो मान्छेको टिकटक एकाउन्ट नै छैन जस्तो लाग्छ कि मलाई त्यो मान्छेले होइन, मैले समातेको मान्छेलाई। त्यो भएको कारणले त्यस्तो नगरिदिउँ साथीहरू, सुध्रिनुहोस् है। यो एउटा वार जस्तो भयो, त्यसलाई बन्द गरौँ होइन। भोलि गएर यो टिकटकको वार बाहिर पर्सनल्ली जानु, पर्सनल्ली वार नहोस् भन्न चाहन्छु कि म चाहिँ। यो यसरी नै चरित्र हत्या गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, एउटा समाजमा, एउटा परिवारमा, एउटा साथी सर्कलमा बेइज्जत गर्ने खालको कुराहरू गर्नु भनेको चाहिँ पर्सनल्ली लिनु हो। तपाईँले जसरी पर्सनल्ली लिनुभएको छ, भोलि तपाईँको अपोजिटले पनि पर्सनल्ली लियो भने के हुन्छ होला त्यसको परिणाम होइन। र त्यसको परिणाम भोग्न सक्ने हिम्मत भएपछि मात्र तपाईँहरूले त्यो हरकत गर्नुहोस् होइन। के हुन्छ रिजल्ट, त्यो परिणाम, त्यो जुन अपोजिटले पनि जवाफ पर्सनल्ली लिएर जवाफ दिएको खण्डमा त्यसबाट भइपरि आउने घटना र रिजल्ट के हुन्छ, त्यो रिजल्टको लागि पनि सहन सक्ने, स्वीकार्न सक्ने क्षमता बनाएर मात्र त्यसो गरिदिनु भन्छु कि म चाहिँ सबैजनालाई होइन। त्यो भएको कारणले अहिले हामी भनेको चाहिँ हामी फ्यामिलीभित्रको मान्छेहरू भनेको चाहिँ संयमित हुनु नै बेस्ट जस्तो लाग्छ मलाई होइन। सकभर हामीबाट गल्ती नहोस् भन्न चाहन्छु। त्यही हो, बाँकी कुरा त अब फेरि पनि गरौँला होइन। Thank you so much.
एकदमै सही कुरा गर्नुभयो कृष्ण सर। पोजिटिभ थटले गर्दाखेरि नै सबै एभ्रिथिङ चाहिँ नर्मल भएर जान्छ होइन। त्यही भएर हामीले पनि कुनै यस्तै हामीले ब्रोड अब अहिले चल्ने भनेको हाम्रो युके फ्यामिली, हाम्रो फिटमाया भाउजूको हो। यहाँ जति पनि गरिन्छ बरु हाँसो खेलो होइन, कसैलाई दोषरोपण नगर्ने, कसैले के गर्यो के गरेन के गर्दैछ त्यसलाई वास्ता नगरिकन आफ्नो वेमा जस हामी एउटा के अरे आइडल दयको सपोर्टर बनिएर उहाँहरूको खुसीलाई जस उहाँहरूको आँखा अगाडि चाहिँ हामी अलवेज अझै पनि छौँ है भन्ने हिसाबले मात्रै हामीले उ गरेछौँ। त्यही भएर कुनै विशेष टपिकहरू आजसम्म अलवेज फ्यामिली युकेमा विशेष टपिकहरू नराखिकन हामीले यसो मनोरञ्जन आइडल दयाले हेर्दाखेरि अलवेज अझै पनि मेरो परिवार चाहिँ रहेछ है, यो हैसियतले चाहिँ हामीले खोलिराखेका छौँ। कुनै दिन अब राम्रो वातावरण भएर यी जति पनि अहिले भइराखेको कुराहरू चाहिँ अलिकति नर्मल हुँदै गएपछि हामी आफ्नो आफ्नो ठाउँबाट राम्रो राम्रो टपिकहरू राखेर पहिला जुन भएको थियो त्यस्तै तरिकाले चलाउने विचारमा चाहिँ छौँ। तर परिवर्तन होला जस्तो लाग्दैन मलाई। खै के एउटा हुन्छ, एउटा सकिन्छ अर्को निक्लिन्छ, एउटा सकिन्छ अर्को निक्लिन्छ, अब यो आदत नै बसिसकेको होला। त्यही भएर अब जति दिन यस्तो चल्छ त्यसलाई चाहिँ अब त्यसमा चाहिँ सबै एकै ठाउँमा भेला भएर यसो हामी छौँ भन्ने यसो जागरण मात्रै गराएको हामीले सर। तपाईँले जति पनि दिनुहुन्छ, तपाईँले बोल्नु भएको मैले सुनेको छु दुई तिन ठाउँमा, अनि आज पनि आउनुभएको रहेछ। मैले ताने धेरै राम्रो राम्रो कुराहरू, धेरै पोजिटिभ कुराहरूलाई चाहिँ तपाईँले संप्रेषण गर्नुहुन्छ। त्यसको लागि चाहिँ म पनि तपाईँको एउटा भनौँ न शुभचिन्तक है सर। राम्रो कुराहरू गर्नुहुन्छ, राम्रो पोजिटिभ वे कसरी जाने र कसरी पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू एकदमै राम्रो तरिकाले विश्लेषण गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद। यसरी पोजिटिभ भइदिनु होला। अलवेज फ्यामिलीमा यस्ता यस्तै व्यक्तिहरूको चाहिँ अलिकति खाँचो छ, आइदिनु भएको छ। पहिला जस्तो जुन स्थितिमा भए पनि अहिले हालमा निक्लिएर यो जुन हुन गइरहेको कन्ट्रोभर्सीहरूमा चाहिँ तपाईँले यति राम्रो पोजिटिभ भाइब्स दिनुभएको छ। त्यसको लागि चाहिँ अब हाम्रो तर्फबाट, सबैको तर्फबाट धेरै धन्यवाद। यस्तो व्यक्तिहरू हामीलाई चाहिन्छ पनि र आउनु पनि पर्छ सर है। कुनै कुनै बेलामा अब गरिराख्ने ठाउँहरूमा आएर यसरी भनिदिनु भयो, गरिदिनु भयो भने नेगेटिभ वेमा गएको व्यक्तिहरू पोजिटिभमा फर्किन पनि सक्छ होइन, फर्किएको पनि छ, धेरै हुनुहुन्छ त्यस्तोहरू पनि। त्यही भएर जति कुराहरू गर्नुहुन्छ एकदमै धेरै राम्रो कुरा गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई कृष्ण सर मनैबाट नमन, धन्यवाद। त्यही हो। अब हाम्रो सन्तोष सर पनि आउनु भएको छ। सन्तोष सर तपाईँले पनि केही बोलिदिनुहोस् न। हाम्रो सन्तोष सर चाहिँ एकदमै
म झर्छु ल श्याम सर, दिदी, कृष्ण सर, सबैजना म बाई बाई। अर्को एकजनालाई तान्नु न है।
हुन्छ हुन्छ हुन्छ
कृष्ण सर
हुन्छ हुन्छ
सन्तोष सर।
म झरेँ ल कृष्ण सर, गर्नु ल।
हुन्छ सर, हुन्छ हुन्छ। अब म पनि अब जान्छु, जाने बेला भएको छ होइन। अब अरू साथीहरूसँग पनि टाइम दिनुपर्छ, सबै साथीहरूलाई राय बुझ्ने, सबै साथीहरूलाई एउटा आफ्नो इन्टरटेनमेन्ट, एउटा यो ब्रोडको हिस्सा बनाउने चाहिँ गर्नु होला। म पनि जाने बेला फेरि पनि म थोरै के भन्न चाहन्छु भने आउने र क्रम हिजो पनि जारी थियो, आज पनि छ होइन। हिजो सुरुदेखि थियो, कतिपय गयो, गएपछि गएको गए भयो, कोही गएपछि फेरि आयो र फेरि गयो र फेरि आयो फेरि गयो होइन। कोही व्यक्तिहरू आउने र जाने क्रम रहन्छ। एउटा कुरा मैले नबुझेको कुरा चाहिँ बुझाउन नसकेको हो कि बुझ्न नसकेको हो कि त्यो पनि मैले बुझेन। भोलि गएर यो अलरेसै नभए पनि मानौ कि हाम्रो आइडल दयाले चाहिँ नो मोर अलरेस, यो अलरेस चाहिँ छैन अब भनेर भन्नु भए पनि हामी दाजुभाइको नाताले जसरी आज अलरेसको छाताभित्र बसेको छौँ हामी, अलरेस नभए पनि एउटा दाजुभाइको नाताभित्र युनाइटेड बस्नु भएर चाहिँ बस्न सकिन्छ नि त, होइन?
हजुर हजुर।
तर यहाँनिर चाहिँ के भयो भने एक आरोप लाउने, दोष आरोप प्रत्यारोप लाउने प्रवृत्ति बढी भएको छ, होइन? मैले बुझेको अनुसार चाहिँ त्यो भएको कारणले र कोहीले चाहिँ मैले सुनेको, ब्रोडमा सुनेको र त्यो ब्रोडमा चढेर मैले उसलाई जवाफ पनि दिइसकेँ। हामीले भनेको कुरा चाहिँ हाम्रो आइडलले चाहिँ मानेन भन्ने खालको, भनेको जस्तो मानेन भन्नाले हाम्रो आइडलले हामीले सोचेको जस्तो भएन हाम्रो आइडल भन्ने खालको कुरा भयो। हामीले भनेको जस्तो आइडल हुने होइन क्या, आइडल जस्तो हुन्छ त्यसलाई चाहिँ स्वीकार्ने हो कि शुभचिन्तकहरूले भनेको। गल्ती गर्छ भने हामीले सल्लाह सुझाव दिन सकिन्छ, यो चिज चाहिँ गल्ती है, यो चिज चाहिँ गलत भएको छ है, यसलाई सुधार्नुपर्छ भनेर सल्लाह सुझाव दिन सकिन्छ आइडल दयालाई। तर हामीले भनेको सपोर्ट गर्दैमा, साथ सपोर्ट गरेको भन्दैमा हामीले भनेकै हुनुपर्छ, हामीले सोचेकै हुनुपर्छ होइन भन्नु मिल्दैन। किनभनेदेखि आइडलको आफ्नो जिन्दगी आफूसँग हुन्छ। मेरो पर्सनल लाइफ मसँग छ, श्याम सरको पर्सनल लाइफ श्याम सरसँग छ, सन्तोष सरको पर्सनल लाइफ सन्तोष सरसँग छ। कुनै कोही कसै व्यक्तिको पर्सनल लाइफमा इन्टरफेयर गर्न मिल्दैन, त्यो हुँदैन र नैतिकताले पनि दिँदैन, नगरिदियोस् पनि भन्छु म चाहिँ, होइन? मैले त्यतिखेर एकजनालाई राम्रो जवाफ दियो र त्यसपछि अहिलेसम्म त्यो टपिकमा उसले कुरा गर्नै सकेको छैन। अब ऊ अन्त अन्त बाहिरी टपिकमा लागेको छ। ठिक छ, उहाँको त्यो टपिकमा पनि सफलता मिलोस्, शुभकामना छ। दुःख खेद र ईर्ष्या गर्दैनौँ हामी, सफलता होस्। त्यही भएर म चाहिँ के भन्छु भने सबैजना पोजिटिभ भएर बस्दिनु होला। म पनि तल झर्छु। हाम्रो सन्तोष सर आउनु भएको छ, welcome छ तपाईँलाई, त्यही भन्न चाहन्छु। हुन्छ, म तल झर्छु है त। सम्पूर्णलाई Shyam sir, global the global sir हुनुहुन्छ, thank you so much.
हुन्छ हुन्छ, हस् दिनुहोस्।
हुन्छ, thank you भाइ।
Thank you आइदिनु भयो, राम्रो कुरा गरिदिनु भयो,
त्यो गर्नु है भाइ, यति मिठो पोजिटिभ कुराहरू गर्नुभयो, मलाई कस्तो राम्रो लाग्यो आज तपाईँ फर्स्ट टाइम मेरो बोर्डमा आएर बोल्नुभयो। सो होला, धन्यवाद।
हुन्छ, हस्, thank you दिदी, हस्।
साह्रै राम्रो कुरा गरेर गइदिनु भयो सर।
त्यही त, कस्तो राम्रो।
त्यस्तो
मैले त्यही त पहिला पहिला मैले सुनेकै थिइनँ क्या, एक दुईचोटि भयो मैले को कसको बोर्डमा बोलेको सुनेको थिएँ क्या। अनि नयाँ मान्छे पो हो कि अहिलेसम्म नयाँ आउनुभएको पो हो कि भनेको, पहिलादेखि हुनुहुन्थ्यो भन्दै राम्रो बोल्नुहुन्छ, म सुनिबस्थेँ क्या।
मैले पनि उहाँलाई त्यही सम्झेको थिएँ, मैले चाहिँ पहिला वास्ता नगरेको रहेछु नि, अब भेट भएर बोलिएको थिएन, त्यो भएकोले गर्दाखेरि पहिल्यैदेखि हुनुहुँदो रहेछ।
त्यस्तो पोजिटिभ कुरा गर्ने मान्छेहरू एकदम राम्रो लाग्छ।
एकदम एकदमै राम्रो कुरा गर्नुभयो। एक आपसमा जुझ्नुभन्दा मिल्नु नै बेस्ट हुन्छ होइन। एक आपसमा त्यो नराम्रो गरेर कसैलाई नराम्रो भनेर हुनेवाला यहाँ केही पनि छैन। भोलि आफ्नो के अरे आफ्नो औकात आफूले देखाइन्छ कि, त्यही भएर त्योभन्दा राम्रो चाहिँ पोजिटिभ वेमा जाउँ। यसरी नै जस भाउजूहरूले ब्रोड खोलेर एकदमै राम्रो सन्देश दिनुभएको छ, यसको लागि चाहिँ धेरै धन्यवाद यहाँहरूलाई पनि, युके टिमलाई पनि। अनि सबैभन्दा राम्रो कुरो यहाँहरू जस्तो व्यक्तित्व आएर यति राम्रो कुरा गरिदिँदा चाहिँ अझ धेरै खुसीको कुरो भनौँ न। ल, हाम्रो सन्तोष सर अझै बिजी हुनुहुँदो रहेछ। अब खास विशेष चाहिँ आज त्यति धेरै कुनै पनि टपिक थिएन, विदाउट टपिक नै गएको टपिक चाहिँ यस्तो के अरे दसैँको शुभकामना प्लस भाइको 12 तारिक हुने प्रोग्रामको लागि थियो। अब त मैले पहिला टपिक गरेँ होइन, त्यही भएकोले गर्दाखेरि अब ठिकै छ। सरहरू आउनुभयो, जो जतिजना आएर पोजिटिभ तरिकाले लिनुभयो र पोजिटिभ तरिका कृष्ण सरले धेरै राम्रो कुराहरू गरेर जानुभयो। त्यसको लागि चाहिँ कृष्ण सरलाई फेरि पनि always family UK plus always family जति पनि छौँ सबैको तर्फबाट धेरै धेरै धन्यवाद। पोजिटिभ यसरी नै पोजिटिभ रहनु होला, पोजिटिभिटी फैलाउनु होला, परेको बेला साथ दिनु होला, त्यही भन्न चाहन्छु। हाम्रो ब्ल्याक कमान्डो सर आउनुभएछ। ब्ल्याक कमान्डो सरले तपाईँ पनि केही बोल्नुहोस् न त।
हजुर
अनि हाम्रो ब्ल्याक कमान्डो सर।
नमस्ते सम्पूर्णहरूलाई। हजुरहरू उहाँ
नमस्ते नमस्ते सबैजना दाइ दिदीहरूलाई सबैजनालाई नमस्ते।
नमस्ते।
हजुरहरू बोल्नुहोस् पहिले, म पछि बोल्छु है।
हामी बोलिसकेको, हाम्रो सन्तोष सर हुनुहुन्छ, बिजी हुनुहुन्छ कि, अब अलिक छिटो छिटो बोलेर उ गरिहाल्नु पऱ्यो भन्दा।
ए ल ल ल, त्यसो भए अलिकति बोलिदिउँ न त। अब हामी नेपालीहरूको पावन यो के अरे चाडपर्व आइरहेछ होइन, दसैँ पनि आइरहेछ। सबै सम्पूर्ण हाम्रो परिवार, अलवेज फ्यामिली परिवारलाई अब विजय दशमी होइन, बडा दसैँको सबैलाई शुभकामना। अनि अब हाम्रो के अरे आइडल किङ भनौँ न, उहाँ आजै जानुभयो कि के उहाँको कार्यक्रमको लागि?
भोलि अरे, आज भनेको थियो, के हो पाएन होला कि के भयो, भोलि भोलि भन्दै थियो।
त्यसको बारे जानकारी।
उहाँको पनि अब त्यहाँको कार्यक्रमको लागि उहाँ प्रस्थान गर्दै हुनुहुन्छ होला, आज होस् या भोलि। उहाँको कार्यक्रमको लागि पनि धेरै अग्रिम शुभकामना, राम्रो होस् होइन, एकदम राम्रो।
अर्को के अरू पनि छ हो दसैँमा प्रोग्राम भाइ? त्यस पछाडि कहीँ अरू पनि छ दसैँमा अरू ठाउँमा?
त्यस पछाडि एकैछिन है, ब्याक कमर छ, सरी नरिसाउनु होला। त्यो पछाडि पूर्णिमा हाम्रो सर्जुमा सरले उहाँको ठाउँमा चाहिँ भाइलाई कन्सर्ट गराउने भन्ने कुरा चाहिँ मलाई उहाँले जानकारी गराउनु भएको छ। त्यही हो, पछि पाल्पा, हजुर, पाल्पामा प्रोग्राम छ है भाउजू। सायद तपाईँहरूलाई पनि जानकारी गराएको हुनसक्छ, मलाई पर्सनल्ली मेसेज गरेर जानकारी गराउनु भएको थियो। त्यो पश्चातको प्रोग्राम चाहिँ त्यहाँनिर छ। ल कमान्डर सर, एक क्यारी अन, भाउजूले बिचमा सोध्नु भएर सरी नरिसाउनु होला।
बाजे।
विश्वमा छरेर बस्नुभएको नेपालीहरूलाई दसैँको अग्रिम शुभकामना होइन, आउँदै गरेको बडा दसैँको लागि। अनि हाम्रो यति पनि अलवेज फ्यामिलीमा हामी छौँ होइन, सबै पोजिटिभ तरिकाले अगाडि बढौँ र हाम्रो आइडलहरूलाई साथ सपोर्ट यसरी नै साथ सपोर्ट दिएर अगाडि बढौँ। अब हुन्छन् अब दुई चारजना हुनसक्छ, अब चित्त नबुझेर केही दिन उहाँहरू रुष्ट भएर बस्नुभएको होला। एक दिन त पक्कै पनि उहाँहरूलाई पनि बुझ्नुहुनेछ, उहाँहरू पनि आउनुहुनेछ, किनकि हिजोसम्मको अब हाम्रै सम्पूर्ण सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरूको कुरालाई पनि हामी धेरै यो सिरियसली नलिउँ होइन, उहाँहरूलाई पनि उहाँहरूको आफ्नो भावनालाई बुझिदिउँ, हाम्रो उहाँहरूले पनि बुझिदिनुहोस् होइन। आइडललाई अब रोडमा बसेर नराम्रो कमेन्ट गरेर नराम्रो भनेर हुनेवाला केही छैन। आखिरी मरेर सबै एक दिन जानै पर्छ, बाँचुन्जेल हो एक आपसमा माया साट्ने, एक अर्कालाई सपोर्ट गर्ने। आज तपाईँले मलाई गाली दिनुहुन्छ, म भोलि दिन्छु, त्यसमा के फाइदा छ र होइन। सबैले एकअर्कालाई साथ सपोर्ट दिएर अगाडि बढौँ। अब यतिका दिनसम्म हामी सबै अगाडि सबैजना मिलेर अगाडि बढिरहेको थियौँ, आइरहेको थियौँ। अब बिचमा आएर यस्तो तरिकाले आफ्नो आफ्नो चित्त नबुझाइ भएर आफ्नो आफ्नो तर्क वितर्क गरेर बोलिरहेछौँ होइन। त्यसमा पनि सबै पोजिटिभ भएर जाउँ। हुनसक्छ अब सबै थोक हामीले भने जस्तो हुन्छ भन्ने पनि नहोला, त्यसमा पनि अब हामीले पनि आफ्नो कुराहरूलाई सबै राइट भनेर अगाडि बढ्नु पनि गलत हुनसक्छ। त्यही भएर सबैजना मिलेर जाउँ, सम्पूर्ण नेपालीवासीहरूलाई सबैलाई होइन, विश्वमा छरिनुभएका नेपालीवासीहरूलाई सबैलाई त्यही हो, त्यही भन्न चाहन्छु। अरू त के भन्नु छ र। अनि हाम्रो अब आइडलको जुन कार्यक्रम अघि नै भने मैले होइन, हुन गइरहेको कार्यक्रमलाई पनि अग्रिम शुभकामना। उहाँको कार्यक्रम चाहिँ भव्य सभ्य होस्, राम्रो तरिकाले जुन पहिलेदेखि पनि हामीले हेरेर आएका थियौँ, कसरी हामीले हेर्न सकिन्छ त्यो त अब कुन योबाट हेर्न सकिन्छ त्यो त अब हाम्रो श्याम सरहरूले पक्कै पनि बोर्डमा जानकारी दिनु सक्नुहुन्छ होला होइन, दिइ नै हाल्नुहुन्छ। यो पनि जानकारी पाउँदाखेरि ब्रोड खोलेर यसको लागि पनि जानकारी दिनु होला श्याम सर, किनकि अब
एकदम स्योर।